आज चाहिँ हामीले चटपटे बनाउन लागेको। चटपटे बनाउनको लागि भुजा, यता चाउचाउ छ। खोर्सानी नि झिक्नु पऱ्यो, खोर्सानी धेरै हाल्नु हुन्न, फेरि दुईवटा झिक्नु पऱ्यो, दुईवटा खोर्सानी, एउटा प्याज झिक्नु पऱ्यो। चक्कु चाहिँ यहाँ रहेछ, चक्कु। खोर्सानी काट्नु पऱ्यो अब। प्याज पनि काट्नु पऱ्यो अब। प्याज पनि काट्नु पऱ्यो, प्याज ठिक्क काट्ने, यति काटेपछि पुग्छ प्याज। प्याज पनि धेरै हाल्नु पर्दैन, घरमै बनाएको। प्याज पनि काट्यो ल। अहिले चाहिँ प्याज खोर्सानी काटेर रेडी भइसक्यो। चटपटे बनाउनको लागि एउटा भाँडा अनि यसमा अलिकति भुजा हाल्ने। भुजा पनि थोरै हालेको। अब प्याज खोर्सानी हाल्ने। प्याज खोर्सानी पनि हाल्यो। अब चाउचाउ हाल्ने। चाउचाउ पनि हाल्यो। अब मसला हाल्ने। मसला नि हाल्यो। अब चाउचाउको घिउ हाल्ने। चाउचाउको घिउ पनि हाल्यो। ममले बनाएको थोरै अचार थियो, यो पनि अलिकति हाल्ने। अचार पनि हाल्यो। अब नुन हाल्ने। नुन पनि हाल्यो। अब अमिलो हाल्न पर्यो। फिट्नको लागि सानो बड्को अनि थोरै पानी। बड्कोमा अलिकति अमिलो हाल्नु, थोरै मात्र हाल्नु है, चुप्पो मात्र हाल्नु, थोरै, धेरै नहाल्नु है, कडा हुन्छ यो। अनि भयो भयो, थोरै पानी हाल्नु त्यसमा, अमिलोमा थोरै मात्र हाल्नु। हाल्नु न अलिकति, अझै अलिकति हाल्नु, अझै हाल्नु कि अझै अझै हाल्नु न, अझै हुँदैन, सबै हालिदिनु कि केही नै हुन्न, ठिक्क हुन्छ। ल चटपटे अमिलो नै हाल्यो, थोरै हाल्नु पानी हालेर गर्नु, त्यहाँ हालिदिनु। ल भयो। अब फिट्ने, चलाउने, राम्रोसँग चलाउने। अब ल, अब चलाएर नि भइसक्यो। चटपटे चाहिँ रेडी भयो, घरमा बनेको अर्ग्यानिक चटपट। मम ल, तपाईँलाई म अलिकति हालिदिन्छु चटपट यो बड्कोमा, सानो बड्कोमा।
धेरै नहाल मलाई त।
ल न आफै हाल्नु नभए।
चट्ट भएछ।
के भयो? ल अहिले चाहिँ म चटपटे खाँदैछु। मिठो भयो चटपटे। यस्तो यतिको भएछ, ठिकै भयो चटपटे।